त काङ्ग्रेसले भन्दा 2 गुणा बढी चलाएको छ। र अहिले भाषण गर्ने अर्थमन्त्री आफै गएको 10 वर्षमा 2 पटक राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुभएको छ, ब्याङ्कको गभर्नर हुनुभएको छ, कसैले पनि भनेन। सबै मान्छेको दिमागमा के पर्यो, यो बिगार्ने काङ्ग्रेसले हो, यो सबै डुबाएको काङ्ग्रेसले हो। यो पहिलो विषय हो। दोस्रो विषय, 2046 सालको आन्दोलन, 47 सालको संविधान बनिसके पछाडि नेपाली कङ्ग्रेसले के भन्यो, अब सबै कुरा सक्यो, देशमा प्रजातन्त्र आयो, अब सरकार बन्यो, अब हाम्रो सरकारले काम गर्छ, सरकारका नीतिहरूबाट अब जनताको समस्याको हामी समाधान गर्छौँ, सबै विषयहरू सक्यो, एन्ड अफ हिस्ट्री सक्यो भनेर भन्यो। तर त्यस्तो त होइन रहेछ। 2072 को संविधान र 47 सालको संविधानको तुलना गर्यो भने संविधान आधारभूत रूपमा प्रजातान्त्रिक संविधान, केन्द्रमा प्रजातान्त्रिक विषय नै। तर हामीले हेऱ्यौँ भने नेपालमा दलितको विषय बाँकी रहेछ, महिलाको विषय बाँकी रहेछ, थुप्रै गरिब अल्पसङ्ख्यकका विषय बाँकी रहेछ, मजदुरका विषय बाँकी रहेछ। यति धेरै विषय त नेपाली समाजमा बाँकी नै रहेछ। 47 साल पछाडि त्यो विषय हाम्रो विषय, हामीले यसको हल खोज्ने, काङ्ग्रेसले बाहेक अरू कसैले पनि यसको हल खोज्न सक्दैन। सङ्कल्पका साथ हामी गयो कि गएन समीक्षाको विषय हामीले धेरै पटक भनेर भन्यौँ। धनवान परिवारलाई बिपीले महान गौरव गर्दै गर्दा अब नेपाली समाजमा दलितको अवस्था जे छ त्यसलाई बदल्ने काम, महिलाको अवस्था जे छ त्यसलाई बदल्ने काम, दिनदुखीको अवस्था जे छ त्यसलाई बदल्ने काम बीपीको काङ्ग्रेसले गर्नुपर्छ, बीपीका शिष्यहरूले हामी अनुयायीहरूले गर्नुपर्छ भन्ने कुराको सङ्कल्प हामीले गर्यौँ कि गरेनौँ? ती कामहरू हाम्रो प्राथमिकतामा परे कि परेन? मैले सरकारको कुरा गरिनँ, पार्टीको कुरा गरेँ। मलाई खुसी लागेको छ गुल्मी काङ्ग्रेस अहिले त्यही गर्न खोज्दैछ। यी कामहरू हिजो हामीले गरेँ कि गरेनौँ? हाम्रो अगाडिको प्रश्न हो। यो काम नगर्दै गर्दा यसको फाइदा कसलाई भयो? यसको फाइदा नेपालको कम्युनिस्ट पार्टीलाई भयो। किन भयो? किनकि नेपालको कम्युनिस्ट पार्टीसँग यी मुद्दाहरूमा काङ्ग्रेसले नेतृत्व गरेर मैले गर्छु भनेर गएको भए नेपालको कम्युनिस्ट पार्टीहरूसँग मुद्दा नै बाँकी पर्दैन थियो। 47 सालमा संविधान बन्यो, नेकपा एमाले त्यो संविधानको बारेमा यसो भन्यो, यो संविधानलाई म आलोचनात्मक समर्थन गर्छु भनेर भन्यो। संसदीय व्यवस्था देशमा आइसक्यो, संविधान नयाँ बनिसक्यो, त्यो संविधानलाई मानेर नेकपा एमाले चुनावमा आइसक्यो। चुनावमा आएको नेकपा एमालेलाई अब म काङ्ग्रेस जस्तो भएँ भनेर भनौँ, कम्युनिस्टको झन्डा पनि जान्छ, नाम पनि जान्छ, डन्डा पनि जान्छ, संसद मान्छु भन्दा पनि नमिल्ने होइन भने संसदीय व्यवस्थामा आइसक्यो। त्यसमा के भन्नु पर्यो? त्यसो भए भन्नु पर्यो म काङ्ग्रेस जस्तो होइन। काङ्ग्रेस जस्तो होइन भनेपछि उसले को जस्तो हो त? म त फरक खालको। कस्तो खालको? म अरू कम्युनिस्ट जस्तो पनि होइन, काङ्ग्रेस जस्तो पनि होइन, कस्तो हो त भन्दै गर्दा उसले भन्यो मसँग त नयाँ सिद्धान्त छ। कस्तो सिद्धान्त छ? जनताको बहुदलीय जनवाद भन्ने सिद्धान्त छ। यो सिद्धान्तले के भन्छ? यो सिद्धान्त त आजसम्म कहिले पनि नभनेको कुरा भन्छ, तर भन्न चाहिँ के भन्छ? कसैले पनि नभनेको कुरा के भन्छ? सक्यो। तर भन्न चाहिँ के भन्छ? काङ्ग्रेसले कहिले पनि प्रश्न गरे, कहिले पनि सोध्यो। अनि नेकपा एमालेको साथीले गाउँ टोलमा जग्गा जग्गा अनुसार जनताको बहुदलीय जनवादको अनुसार भनेर क्रान्ति जनवाद यो त्यो भन्नुभयो। हामीले पढेनौँ, हामीले सोधेनौँ, किनकि पढ्ने काम बीपीले गरिसक्नु भएको छ भनेर पढ्न हामीलाई आवश्यक भएन। हामीले बीपी पनि पढेनौँ, हामीले जनताको बहुदलीय जनवाद पनि पढेनौँ, हामीले प्रश्न गरेनौँ। प्रश्न नगर्दाको फाइदा नेपालको कम्युनिस्टलाई भयो। अमेरिकन राजदूत नेकपा एमालेको कार्यालयमा जाँदै गर्दा मार्क्सको, लेनिनको, स्टालिनको तस्बिर घरभित्र लगेर हालेर लुकाउनु पर्ने अवस्थामा पुगेको नेकपा एमालेलाई गएको 20-25 वर्ष लगातार कम्युनिस्ट पार्टी हो हामी भनेर भन्ने सुविधा हामीले लगातार दिइराख्यौँ। यसको अर्को चरण आयो माओवादी। 10 वर्षको युद्धबाट बन्दुकले सत्ता कब्जा गर्छु भनेर आएको माओवादी गिरिजाप्रसाद कोइरालाले समातेर संसदमा भुलिसके पछाडि अब माओवादी हतियारमा पर्यो। अब संसद मान्छु भनेर भनौँ, संसदीय व्यवस्थाको विरुद्धमा हतियार उठाएको, मान्दैन भनौँ संसदमा आइसक्यो। त्यसो गर्ने के? अब उसले पनि नेकपा एमाले जस्तै भन्यो, म त काङ्ग्रेस जस्तो होइन, म त संसद मान्ने मान्छे होइन, त्यसो संसदमा किन आयो? अनि उसले भन्यो यो त संसद होइन, यो के हो? यो त व्यवस्थापिका संसद हो। अनि तपाईँहरू पहिला जस्तै गर्न थाल्नुभयो, यो त पहिलाको नेपाल होइन, यो त नयाँ नेपाल हो भनेर भन्यो। नयाँ नेपाल भन्यो, संसद नाम व्यवस्थापिका संसद भन्यो, यो भन्यो, त्यो भन्यो, सबलाई भुट्यो, सबलाई अल्मलायो। फेरि हामीले प्रश्न गर्न सकेनौँ, हामीले उसलाई सोध्न सकेनौँ, उसलाई भन्न सकेनौँ। जुन पार्टीको सिद्धान्तले एउटा व्यक्ति र अर्को व्यक्तिमा भिन्नता हुन्छ भन्ने कुरा स्वीकार गर्दैन, व्यक्तिलाई यो नयाँ व्यक्ति बनाउँछु भन्ने सन्दर्भमा सबैलाई एउटै सोच्ने तरिका, उसका चिन्तन सबै एउटै हुनुपर्छ भन्ने कुरा विश्वास गर्छ, फरक मतलाई निषेध गर्छ, फरक राजनीतिलाई निषेध गर्छ, त्यसले नेपाली समाजभित्र भएको जातीय विविधतालाई, नेपाली समाजभित्रको सम्पूर्ण जातीय समूहहरूको मुक्तिको आकांक्षालाई सम्बोधन गर्न सक्छ? सक्दै सक्दैन। त्यसको सिद्धान्तले नै दिँदैन। नेपालमा मात्र होइन, रुसमा त्यही भयो। रुसमा लेनिनले सबैभन्दा पहिला त्यहाँभित्रका सबै जातिलाई के भने, सब जातिलाई भने म तिम्रो जातीय मुक्तिको एउटै मात्र आधार भनेको नेपालको लेनिनको बोल्सेविक क्रान्ति हो भनेर उनले भने। सबै जातिलाई आन्दोलन गरे। तर आन्दोलनमा आइसकेपछि जब त्यहाँको जातिहरूले हामीलाई मुक्ति चाहियो, हामीलाई पनि अधिकार चाहियो भनेर माग्न थाले, त्यही बेलामा फेरि स्टालिनको पालामा आएपछि भने श्रमिकहरूको अधिकारको अगाडि जातीय मुक्तिको प्रश्न गौण हुन्छ। त्यस कारणले गर्दाखेरि कसैले पनि जातीय प्रश्नको श्रमिकको आन्दोलनलाई कमजोर गर्ने गरी उठाउन पाइँदैन भनेर त्यहाँ सबको मुख बन्द गर्यो। हामीले पढेनौँ, त्यसैले हामीले प्रश्न गरेनौँ। त्यसले बकाइदासँग नेपालका कम्युनिस्ट पार्टीहरूले म कम्युनिस्ट हुँ, म कम्युनिस्ट हुँ, म कम्युनिस्ट हुँ, म अरूभन्दा फरक हो, म अरूभन्दा फरक हो भन्ने कुरा भनिराख्न पाए। त्यसको प्रभाव हाम्रो आर्थिक कार्यक्रममा पनि पर्यो। त्यसको प्रभाव आर्थिक कार्यक्रमका भित्रका थुप्रै विषयहरूमा पर्यो, चुनावको प्रचारमा पर्यो। म एउटा दुईवटा उदाहरण राख्छु। 1990 2046 सालमा जब काङ्ग्रेस सरकारमा आयो, हामीले भन्यौँ अब हामी बीपीको सपना पुरा गर्ने हो। बीपीले यसो भन्नुभएको थियो, बीपीले यसो भन्नुभएको थियो, हामीले भन्यौँ। बीपीले सपनाको बारेमा भन्नुभएको थियो, बीपीले लक्ष्य बताउनु भएको थियो, तर लक्ष्यमा पुग्ने बाटो बीपीले बताउनु भएको थिएन। बीपी आफै पनि त्यो बाटो खोजिराख्नु भएको थियो। तर हामीले के भन्यौँ, बीपीले सबै कुरा बताउनु भएको छ भनेर हामी त्यसमा अल्मलिएर बस्यौँ। 46 सालपछि हामीले धेरै महत्त्वपूर्ण कामहरू गऱ्यौँ, केही कुराहरू हामीले चुक्यौँ, तर केही अद्भुतपूर्व कामहरू गऱ्यौँ जसको कारणले गर्दा आज नेपाल यो ठाउँसम्म आइपुगेको छ। तर निरन्तर रूपमा हामी प्रश्न नहुँदै गर्दा, सिद्धान्तमा प्रश्न नहुँदै गर्दा र अरू पार्टीहरूलाई मैले भनेको जस्तो लगातार आफ्नो सिद्धान्तलाई गलत ढङ्गले प्रस्तुत गरेर बेच्ने मौका दिँदै गर्दा हामी आफै रक्षात्मक हुनुपर्ने अवस्था आयो। एउटा उदाहरण हेरौँ, 12 अरब रुपियाँको राजस्व थियो गिरिजाप्रसाद कोइरालाले सिंहदरबारभित्र छिरेर देश सम्हाल्दै गर्दा जम्मा 12 अरब। पञ्चायतले किशुनजीलाई छोडेर गएको, किशुनजीले गिरिजाबाबुलाई दिएर जाने गर्दा किशुनजीको त जम्मा एक महिना एक वर्षको सरकार संविधान बनाउन आउनुभएको, जम्मा 12 अरब रुपियाँ लिएर जानुभएको। 12 अरब रुपियाँ लिएर गएको नेपाली काङ्ग्रेसले प्रत्येक गाउँलाई 15,000 रुपियाँ पठायो, प्रत्येक गाविसलाई पैसा बढायो, करमा ठुलो, त्यहाँभित्र करको संरचनामा ठुलो परिवर्तन ल्यायो, नयाँ नयाँ कार्यक्रम ल्यायो, आर्थिक उदारीकरणको काम सुरु गर्यो, नेपाल सरकारको क्षमता बढ्यो। त्यो पैसा बढेर 26 अरब भयो। 26 अरब पुग्दै गर्दाखेरि काङ्ग्रेसले प्रत्येक गाउँलाई 50,000 रुपियाँ पठायो गाविसलाई। त्यो कार्यक्रमको नाम के थियो कसैलाई याद छ?
आफ्नो गाउँ आफै बनाऊ।
त्यो कार्यक्रमको नाम थियो ग्रामीण स्वावलम्बन कार्यक्रम। कसैलाई हामीलाई याद पनि छैन। हामीले सरकार चलाउन सकेनौँ, पुरा हाम्रो गल्ती भयो, छुट्टै छोडिदिनुहोस्। त्यो बिचमा मनमोहन अधिकारी आउनुभयो, 51 सालमा चुनाव जितेर। गिरिजाप्रसादले मनमोहन अधिकारीलाई ढुकुटी बुझाउँदै गर्दा, सिंहदरबारको खुत्रुकी बुझाउँदै गर्दा त्यो खुत्रुकीमा पैसा कति थियो? 12 अरब बढेर 26 अरब पुगेको थियो। 50,000 रुपियाँ 15,000 बढेर 50,000 पुग्यो। 50,000लाई मनमोहनजीले बढाएर 3 लाख बनाउनु भयो, गाविसलाई पठाउनु भयो। त्यो कार्यक्रमको नाम के थियो भन्नुहोस् त? सबलाई थाहा छ, आफ्नै बनाऊ आफ्नै, सबलाई थाहा छ, आफ्नै गाउँ आफ्नै बनाऊ। हामीलाई आफ्नै गाउँ आफ्नै बनाऊ सबैलाई थाहा छ, तर ग्रामीण स्वावलम्बन कार्यक्रम सुरु गरेको कसैलाई पनि थाहा छैन। लगातार नेपालको कम्युनिस्ट पार्टीले हामी आइसकेपछि हामीले यसरी कार्यक्रम सुरु गऱ्यौँ, हामीलाई कसैलाई पनि थाहा छैन। त्यो 12 अरब 26 अरब नभएको भए हामीले कुनै पनि गाउँलाई पैसा पठाउन सक्दैन थियौँ। हामीले 12 अरब पैसा हुँदै गर्दाखेरि त्यो बेला हामीले घोषणा गऱ्यौँ ज्येष्ठ नागरिकहरूलाई, अपाङ्गता भएकालाई, एकल महिलाहरूलाई पैसा दिनुपर्छ भन्यौँ। तर त्यही बेलामा हामीले यो पनि भन्यौँ, त्योभन्दा पहिला स्वास्थ्य चौकी बनाउनुपर्छ गाउँ गाउँमा भन्यौँ। पैसा थोरै थियो, स्वास्थ्य चौकीबाट सुरु गऱ्यौँ। त्यो पैसा अलिकति बढेर स्वास्थ्य चौकी बनायो, विद्यालय बनायो, सरकार गयो, मनमोहनजी आउनुभयो, उहाँको सरकारले 100 रुपियाँको वृद्ध भत्ता सुरु गर्यो, राम्रो कार्यक्रम सुरु गर्यो। त्यो 100 रुपियाँको वृद्ध भत्ताको कार्यक्रम बढेर कति अलि पछि 500 भयो। 500लाई बढाएर काङ्ग्रेसको सरकारले कति पुऱ्यायो? 1000 पुऱ्यायो। 1000 बढेर कति भयो? 2000 भयो। त्यो 2000 रुपियाँ बाँडिन्छ, जसरी बाँडिन्छ त्यस्तो कार्यक्रम अरू थुप्रै थुप्रै कार्यक्रमको मार्फतबाट आजको दिनमा नेपाल सरकारले यो अघिल्लो बजेटमा हेऱ्यो भने त्यस्तो पैसा 36 अरब बाँड्छ। त्यो 36 अरब मध्ये बहुसङ्ख्यक बाँड्ने निर्णय काङ्ग्रेसको सरकारको पालामा भयो। कसैले सम्झन्छ?
कसैले पनि सम्झाउनु। तर गाउँ गाउँमा काठमाडौँमा त मेरो निर्वाचन क्षेत्रमा मत माग्न जाँदै गर्दाखेरि बुढा बाआमाहरूले काङ्ग्रेसमा भोट हाल्दै आउनुभएको बाआमाले भोट माग्न जाँदै गर्दा मलाई भन्नुहुन्थ्यो, भोट त दिने मन छ तर तपाईँहरू आउनुभयो भने भत्ता खुसेर लिएर जानु भन्छन् नि भनेर भन्नुहुन्थ्यो। त्यो प्रचारको बिचमा हाम्रो चुनाव लड्नुपर्ने अवस्था आयो लगातार। नेपाली कङ्ग्रेसले अर्को आरोप के लगाइन्छ, काङ्ग्रेसले उद्योग बेचेर खायो। कुन कुन उद्योग बेचेर भन्नुहोस् त, हामीलाई भन्ने गरेको बाँसबारी छाला जुत्ता कारखाना बेच्यो, जनकपुर चुरोट कारखाना बेच्यो। त्यसमा कम्युनिस्टको सरकारलाई यहीँ बसेर भनौँ न त ल, काङ्ग्रेसको साथीहरूले कम्युनिस्टको सरकारलाई भनौँ न त, हामीलाई उद्योग बेचेर खायो भन्नेहरू सरकारमा आउनुभएको छ, अब जुत्ता बनाउने काम सरकारले गरोस्, चुरोट बनाउने काम सरकारले गरोस्, रक्सी बनाउने काम सरकारले गरोस्, ल गर्नुहोस्, तपाईँहरू बनाउनुहोस्, ल बनाउनु, जुत्ता बनाउनु, चुरोट बनाउनु, रक्सी बनाउनुहोस्। जुत्ता बनाउने काम सरकारको हो, चुरोट बनाउने काम सरकारको हो, रक्सी बनाउने काम सरकारको हो, कुनै पनि होइन। उद्योग सरकारको काम गल्ती भएको छ, हामीले गम्भीर गल्ती गरेका, त्यसलाई हामीले सुधार्नै पर्छ। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, रोजगार, प्रत्येक नेपाली नागरिकले शिक्षा र स्वास्थ्य यो महँगो पनि हुनुहुन्न, सबले बराबर पाउनुपर्छ, सबले गुणस्तरीय पाउनुपर्छ। हिजो हामीले शिक्षामा निजी क्षेत्रलाई जथाभावी आउन दिँदै गर्दा, स्वास्थ्यमा निजी क्षेत्रलाई जथाभावी आउन दिँदै गर्दा, सरकारले यसमा ध्यान राम्रोसँग पुर्याउन नसक्दै गर्दा आज ठुलो विभेद त्यहाँभित्र बनेको छ। त्यो एजुकेसन र हेल्थको जिम्मा सरकारले लिने, नागरिकहरूलाई रोजगारीको ग्यारेन्टी सरकारले गर्ने वातावरण बनाउने हो, यो सरकारले सबै रोजगारी सिर्जना गर्ने भयो। तर उद्योग धन्दा संसारको अनुभवले हामीलाई सिकायो, भारत हामी हेरिरहेका छौँ, चीन हामी वरिपरि सबै हेरिरहेका छौँ, हामी सबैतिर यो सरकार आफूले चलाउने होइन। नेपालमा सबैभन्दा बढी उद्योग खुलेको अवधि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बनेको बेलामा 2049 साल 50 सालमा जुन अवधिमा नेपाली काङ्ग्रेसले उद्योग बेच्यो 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 भनेर भन्छ, नेपालको उद्योग विभागको तथ्याङ्कले भन्छ नेपालमा सबैभन्दा बढी उद्योग खोलिएको अवधि 690वटा उद्योग एक वर्षमा खोलिएको अवधि त्यही वर्ष थियो, जुन उद्योगले 89,000 जनालाई रोजगारी सिर्जना गर्यो। हामी कहिले पनि त्यसलाई भनेनौँ, तर निरन्तर आरोप लागिराख्यो। अहिले पनि उद्योग मन्त्रीले म 2-3 दिन अगाडि कता घुम्दै गर्दा भनेको सुनेको थिएँ, सब कौडीको मोलमा उद्योगहरू बेच्ने कुराहरूलाई अब हाम्रो सरकारले सच्याउँछ भनेर भन्दै गरेको कुरा लगातार मैले के भनेको थिएँ बुझाउनु खोजेको, नेपाली काङ्ग्रेसको मत किन बढेन, कम्युनिस्ट पार्टीको मत किन बढ्यो भन्ने कुराको सन्दर्भमा नेपालमा कम्युनिस्ट पार्टीले लगातार काङ्ग्रेसको बारेमा एउटा इमेज, काङ्ग्रेस भनेको उद्योग बेचेर खाने, काङ्ग्रेस भनेको जनतालाई सुख सुविधा केही पनि नदिने, काङ्ग्रेस हामी भनेको को नेकपा कम्युनिस्ट, हामी कम्युनिस्ट भनेको गरिबको पार्टी, हामी भनेको प्रगतिशील, हामी भनेको यो। म यसो हेर्छु संसदमा दाहिनेतिर ठोक्यो, नेकपा एमालेको सांसद ठोकिन्छ, सर नमस्कार नमस्कार, तपाईँ के गर्नुहुन्छ? ठुलो स्कुल काठमाडौँको चलाउनुहुन्छ। देब्रेतिर ठोकिन्छ, अर्को कम्युनिस्ट ठोकिनुहुन्छ, सर के गर्नुहुन्छ? ठुलो ब्याङ्कको मालिक हुनुहुन्छ। अर्कोतिर ठोकिन्छ, अर्को कम्युनिस्ट ठोकिन्छ, सर के गर्नुहुन्छ? म त ठेकेदार हो, ठुलो ठेकेदार साहब भेटिनुहुन्छ। संसदभरि सबै ठेकेदार साहब स्कुल चलाउने सबै भेटिनुहुन्छ, तर सबै कम्युनिस्ट। काङ्ग्रेस त्यसको ठेक्का गर्नु नराम्रो होइन, स्कुल चलाउनु नराम्रो होइन, मैले त्यो पनि भनेँ। तर नेपाली कङ्ग्रेस लुकाउनु पर्ने कुरै छैन। नेपाली कङ्ग्रेस पार्टीभित्र नाफा कमाउने मान्छे पनि हुनुहुन्छ, व्यापार गर्ने मान्छे पनि हुनुहुन्छ, उद्योग चलाउने मान्छे पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। काङ्ग्रेस पनि उसको पार्टी नै हो, तर कम्युनिस्ट पार्टी त गरिबको पार्टी मात्रै हो, सर्वहाराको पार्टी मात्रै हो। लगातार उहाँहरूले भन्दै आएको कुरा त्यसपछि कम्युनिस्ट पार्टीभित्र त्यो खालको साथीहरूको उपस्थिति नहुनुपर्ने, तर सिङ्गो कम्युनिस्ट पार्टी ढाकिएको छ। मैले आरोप लगाएको होइन, नेकपा एमालेको नेता र माओवादीको नेताको बिचको एकताको बैठक भएको काठमाडौँको भैँसेपाटीको घर सम्झाउनुहोस् त, टेलिभिजन हेर्नुभएको र ठुलो निर्माण व्यवसायको घर। त्यसपछिको उहाँहरूको अर्को बैठक झापाको ठुलो अस्पताल सञ्चालकको घरमा। अस्पताल सञ्चालन गर्ने वा निर्माण व्यवसाय गर्ने कुरासँग मेरो केही पनि आपत्ति छैन, तर उहाँहरूले भन्नुभएको त अस्पताल सञ्चालन गर्ने भनेको नाफा खाने मान्छे हो, नाफा खाने मान्छे त काङ्ग्रेस हुन्छ, निर्माण व्यवसाय भनेको नाफा खाने मान्छे हो, नाफा खाने मान्छे त काङ्ग्रेस हुन्छ, यी सब नाफा खाने भनेको दलाल हुन्, दलाल त सबै काङ्ग्रेस हुन्, यही भन्दै आएको होइन। समाजमा यही इमेज लिएर हामी बसिरहेको होइन। यसलाई नभत्काइकन हुँदैन। हामीले आफूले सच्याउनु पर्ने कुराहरू छ, तर कतिपय कुराहरूमा अब लड्नुपर्ने कुराहरू छ। त्यसैले म पार्टीको साथीहरूलाई म आग्रह गर्छु, यो समीक्षाले हामीले जुन केन्द्रीय समितिभित्र गऱ्यौँ यसले हामीलाई केही नयाँ ढङ्गबाट जाने कुरामा हामीलाई त्यसले उद्वेलित गरेको छ।
हामी यसको आधारमा पार्टीको बैठक भर्खर सम्पन्न गरेका छौँ। केही झैझगडाका कुराहरू तपाईँले सुन्नुभएको छ, यसलाई अन्यथा नलिनु होला। पार्टीभित्र नेताहरू पनि पुरानो खारिएका नेताहरू हुनुहुन्छ, हामी नयाँ मान्छेहरू पनि छौँ। त्यहाँ केही नोकझोक टोक अलिअलि भनाभन एक सामान्य कुराहरू, यसलाई हामी व्यवस्थापन गर्छौँ, यसलाई हामी मिलाउँछौँ। पार्टीको नेताहरूको बिचमा पनि समझदारी कायम गर्छौँ र पार्टीलाई 5 वर्षसम्मका निम्ति अब एकताबद्ध बनाएर हामीहरू यो अर्को चुनावसम्म लिएर जान्छौँ। अब हाम्रो जम्मा एउटै कुरा छ, जनताले दिएको जिम्मेवारी हामीले प्रतिपक्षको जिम्मेवारी हो, त्यो प्रतिपक्षको जिम्मेवारी हामीले निर्वाह गर्ने हो। नेकपा एमाले र माओवादी पार्टी बिचमा एकता हुने भन्ने कुरा हामीले सुनेका छौँ। एकता होस्, हाम्रो शुभकामना छ। हामीलाई कुनै चलखेल जाल झेल केही पनि गर्नु छैन। हामी बकाइदा उहाँहरूलाई मद्दत गर्छौँ। संविधान कार्यान्वयनको जुन चरणमा नेपाल छ, संविधान कार्यान्वयनको यो चरणमा हामी सम्माननीय प्रधानमन्त्री केपी ओलीले नेतृत्व गर्नुभएको सरकारसँग सँगै बसेर काम गर्छौँ। हाम्रो उहाँलाई सम्पूर्ण रूपमा मद्दत रहन्छ। सङ्घीयताको कार्यान्वयन गर्नुपर्नेछ, त्यसमा पनि सुझुत पुर्याउनु पर्नेछ, त्यसमा पनि हाम्रो उहाँलाई मद्दत रहन्छ। स्थानीय सरकार चलाउनु पर्नेछ, त्यो कुरा पनि हाम्रो मद्दत रहन्छ। थुप्रै खालका सामान्य हामी थुप्रै खालका असामान्य खालका घटनाहरू हामी देख्न थालेका छौँ। जातीय, धार्मिक कतिपय ठाउँहरूमा हिंसात्मक वारदातहरू घट्न थालेका छन् विभिन्न पार्टीका नाममा। त्यसलाई त्योसँग जुझ्ने कुरामा पनि सरकारलाई हाम्रो सम्पूर्ण रूपमा साथ रहन्छ। हामी कतै कतै पनि बरालिँदैन। हामी 48 सालको एमाले होइन। संसदमा गएर हाम्रो काम भनेको केवल सरकारलाई अप्ठ्यारो पार्ने मात्र होइन। हामी सरकारलाई यी कुराहरूमा सहयोग गर्छौँ। हो, हाम्रो ड्युटी छ। हामी संसदभित्र प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्दै गर्दा सरकारले सरकार सञ्चालन गर्ने सन्दर्भमा गरेका कामहरूको सन्दर्भमा भने जहाँ सरकार चुक्छ सरकारलाई खबरदारी गर्ने, सरकार बरालियो भने सरकारलाई समातेर ठिक ठाउँमा ल्याउने हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारी पनि हामी पुरा गर्छौँ। पार्टीले।